देखेछि रामै मनी खाडी लडाइँमा छु मनी, शैली खानी खोला बाँचेमा भेट होला।
आधी पसे दुख्छ, पुरै पसे सन्चो।
यति गरेँ होइन, अब सकिनँ योभन्दा चाहिँ मैले। सम्झिरु कति कोही छैन आफ्नो त कसले पो दिन्छ दागबत्ती। होइन प्लिज मामु दिनु न। बिहा भएर 10 वर्षसम्म चाहिँ मेरो अब सन्तानहरू कोही पनि जन्मिएको थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो परिवारसँग, जेठी परिवारसँग मेरो डिभोर्स भयो। तपाईँहरू गाउँ गाउँबाट, टोल टोलबाट मेरो मुभीलाई सफल बनाउनको लागि हेर्न आउनु भएन भने तपाईँहरूको घर घरमा आएर म उठाएर लगेर चलचित्र देखाउने छु। मलाई चिन्नु भएको छ, म नेता हुँ, नेता।
Yatri TV, connecting all.
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यहाँहरू हेर्दै हुनुहुन्छ यात्री टिभी, साथमा छु म बिन्दा। हामीले हाम्रो युट्युब च्यानल मार्फत विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ र यहाँहरूसँग पृथक व्यक्तित्वहरूलाई भेट गराउँदै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ लामो समयदेखि नेपाली लोकगीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनुभएका, रुमालाई छ चिनो, गाउँघरको मायालाई सम्झ्या छ भनिदिनु, न्याउली किन रुँदैछौ, खानी खोला बाँचेमा भेट होला, यी र यस्तै हजारौँ गीतहरूमा स्वरबद्ध गरिसक्नुभएका वरिष्ठ गायक रेशम थापा, उहाँको गीत सुन्दै हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बिन्दा बहिनी, तपाईँलाई पनि।
कार्यक्रमको सुरुवातमा यहाँको सुमधुर स्वरमा एउटा गीत सुनाउन।
एउटा गीत चाहिँ मैले गाएको, त्यो पनि एकदम अजर गीत बन्यो, जुन नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा छुट्टै पहिचान राखेको छ, एउटा पञ्चे बाजाको गीत।
ओ पक्कै पनि हामी सुन्छौँ।
यो मङ्सिर पनि लागेको छ होइन, बिहेको सिजन पनि छ।
बिहेको सिजन।
अनि त्यसले गर्दाखेरि एउटा म पञ्चे बाजाको गीत गाउँछु।
हजुर।
हुर्काई बढाई ठुली भइकन बाउले बिदा गरिदिएन भन, नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात। हुर्काई बढाई ठुली भइकन बाउले बिदा गरिदिएन भन, नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात। नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात।
नघर र नघात परे घरमा जानुपर्ने यो छोरीको जात।
घात पर्ने छोरीको जात।
एकदमै मार्मिक गीत सुनाउनु भयो, यसको लागि धन्यवाद। हिजो आज कता व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ भन्दाखेरि अब म गीत सङ्गीत छोडेर त कहाँ नै जान सकिन्छ र।
पक्कै पनि
गीत सङ्गीतमा लागिसकेपछि, गीत सङ्गीतको एउटा नसा नै भइसकेपछि के हुँदो रहेछ भने कहिलेकाहीँ यहाँबाट टाढा रहन्छु, मौन रहन्छु भनेर बस्दा बस्दै पनि गुनगुनाउन पुगिँदो रहेछ। अनि त्यसले गर्दाखेरि गीत सङ्गीततिर छँदैछु। अब अहिलेको नयाँ फेरि एउटा सुरुवात गर्दैछु, एउटा नेपाली कथानक चलचित्र रुमालै छचिनो।
रुमालै छ चिनो।
हजुर, त्यसको पनि मैले लगभग छायाङ्कन सकिन लागेको छ। अब धेरै केही दिनमा प्याक हुँदैछ, सुटिङ प्याक हुँदैछ, अन्तिम अन्तिम चरणमा पुगेको छु। त्यसकै काम, नयाँ कामको भनौँ भनेदेखि नयाँ काम चाहिँ त्यही चलचित्रतिर अहिले अलिकति व्यस्त छु।
लामो समयदेखि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको व्यक्ति अहिले चाहिँ नेपाली चलचित्रको क्षेत्रमा पनि होमिनु भएको छ। यसमा कस्तो हुँदैछ नयाँ अनुभव?
नयाँ अनुभव भन्दा अब गीत सङ्गीतको क्षेत्रभन्दा अलिकति चलचित्रको क्षेत्र भनेको चाहिँ मैले पनि भर्खर भर्खर एउटा नयाँ भएकोले गर्दाखेरि असाध्यै गाह्रो। अब कस्तो गाह्रो त भन्दाखेरि गीत सङ्गीत भनेको आफैले एउटा गाउन सक्ने, लेख्न सक्ने, एउटा लयबद्ध गर्न सक्ने खुबी भइसकेपछि सजिलो हुँदो रहेछ। अब जुन एउटा तपाईँको एउटा फिल्मी भनेको चाहिँ धेरैजना भएर काम गर्न पर्ने, अनिखेरि सबैलाई रिझाउन पर्ने, अनि एउटा टिमवर्क, छुट्टै खालको टिमवर्क मिल्न पर्ने, अनि एउटा टिमवर्कले अलिकति केही उ भयो भने अलिकति उहाँले रङ गरिदियो भनेदेखि अलिकति अलि बढी कष्ट दुःखदायी अनि अलिक खर्चालु पनि हुने, अनि अलिकति फरक रहेछ क्षेत्र चाहिँ।
हजुर हजुर।
तर अब जति गीत सङ्गीतको जस्तो सजिलो चाहिँ होइन रहेछ, हुँदो रहेनछ।
हुँदो रहेनछ। चलचित्रको नाम चाहिँ रुमालै छ चिनो।
हजुर।
अहिलेको जमानामा यो मुभीले बजार पाउला जस्तो लाग्छ हजुरलाई?
यो एउटा के हो भने हाम्रो नेपालमा अहिलेसम्म भएका 4000 गाउँ विकास समितिहरू छन् र यहाँ सबै नेपाली दाजुभाइहरू बसोबास गर्नुहुन्छ र एउटा गाउँले एउटा टिपिकल भएको फिल्म यो एउटा गाउँको कथामा आधारित छ। गाउँको दाउरा घाँस, वनपाखा, उकाली ओह्राली, खोला पँधेरीको कथाहरू छन् यसमा। र यसले गर्दाखेरि हुन त समय जहाँ पुगे पनि हामी फर्केर त भोलि त्यही गाउँकै घरमा पुग्छौँ, त्यही जन्मेकै ठाउँमा पुग्छौँ, तर हामीलाई त्यो ठाउँमा पुग्दा छुट्टै आनन्द आउँछ। धेरै नयाँ कुराहरू धेरै आइरहँदाखेरि नेपाली चलचित्रको क्षेत्रमा नयाँ कुराहरू, नयाँपनहरू धेरै आइरहँदाखेरि एउटा पुरानो कुरा मैले पस्किन खोजेको कुरा पनि यसले पनि यहाँका तमाम दर्शकले पचाउनुहुन्छ, उहाँहरूलाई मनपर्छ भन्ने होप चाहिँ मलाई छ।
पक्कै पनि पुरानो शैलीको टिपिकल टाइपको मुभी लिएर आएको छु भन्दै हुनुहुन्छ। अहिलेको जमानामा त पासपोर्टको, फेसबुकको पासपोर्ट यस्तो सेयरिङ हुने बेलामा रुमाल साट्ने यस्तो के यसले चाहिँ साँच्चै नै नेपाली चलचित्र जगतमा एउटा स्थान पाउँछ जस्तो कन्फिडेन्स चाहिँ कहाँबाट आयो त्यो?
यो चाहिँ किन आयो भनेदेखि म एउटा लोकगायक भएको नाताले मैले गाएका गीत उकाली ओह्राली, भन्ज्याङ चौतारीका गीतहरू सबैले मन पराइरहनु भएको छ, लाखौँ श्रोताहरूले मन पराइरहनु भएको छ भनेदेखि त्यो त एउटा गीत मात्रै थियो, एउटा भावना मात्रै थियो, एउटा म्युजिक बज्थ्यो, मेरो भोकल मात्रै थियो भने यो चाहिँ एउटा श्रव्य दृश्यसहित को आउँदाखेरि चाहिँ पक्कै पनि उहाँहरूले रुचाउनुहुन्छ भन्ने मलाई विश्वास छ र म त्यसमा कन्फिडेन्ट पनि छु र ढुक्क भएर लगानी पनि गरेको छु मैले।
यो यहाँको पहिलो चलचित्र भनौँ है, यहाँको निर्माणमा यसमा कलाकारहरू को को देख्न सक्छौँ हामीले?
यसमा कलाकारहरू चाहिँ पुराना कलाकारहरू हामीले मान्नुपर्ने, अति नै मान्नुपर्ने कलाकारहरू जुन जसले अभिनय गर्दैखेरि जुन आँसुका ढिकाहरू बरबर झर्छ, जस्तो मिथिला शर्मा दिज्यू हुनुहुन्छ, त्यस्तै गरेर सुरवीर पण्डित हुनुहुन्छ, त्यस्तै गरी लक्ष्मण विक्रम बस्नेत हुनुहुन्छ।
यहाँको कुरा अलिकति काट्न चाहेँ मैले, किनकि अहिले नयाँ जेनेरेसनमा पुरानै कलाकार लिँदाखेरि अब यो चलचित्रले स्थान पाउँछ भन्ने सोच कहाँबाट आयो? फेरि हामी जस्तो नयाँ कलाकारलाई चाहिँ स्थान छैन।
त्यो यस्तो हो, के थियो भने कथा, जुन कथा लेख्दैखेरि पुरानै कलाकारहरूसँग चाहिँ मेल खाने, म्याच खाने र नयाँ जेनेरेसनलाई पनि छ।
म्याच खायो
जस्तो अप्सना बहिनी भर्खर नेपाली चलचित्र क्षेत्रमा भर्खर आउँदै गर्दा हजुर बिन्दा बहिनी जस्तै चाहिँ भर्खरको कलिलो एउटा पलाउँदै गरेको मुना पनि हुनुहुन्छ, उहाँले पनि स्थान पाउनुभएको छ, एउटा हिरोनीको रूपमा पाउनुभएको छ। तर त्यो चाहिँ के हुन्छ भने कुन क्यारेक्टर कसलाई सुहाउँछ त, होइन?
पक्कै पनि
अनि त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ अब जस्तो मिथिला दिदीलाई सुहाउने त मिथिला दिदीलाई नै दिन पर्यो, लक्ष्मण दाईलाई सुहाउने लक्ष्मण दाईलाई नै दिन पर्यो। अब लक्ष्मण दाईलाई दिने कथा म आफैले गर्छु भनेर त म त सक्दिनँ, मिल्दैन, होइन?
मिल्दैन।
अनि त्यसले गर्दाखेरि नयाँ जेनेरेसन जस्तै भन्नुपर्दा अब हाम्रो सुशान्त कार्की उहाँ पनि नयाँ हुनुहुन्छ, होइन? उहाँलाई पनि हामीले भर्खरको जेनेरेसन नयाँ भाइ बहिनीले पनि त्यहाँ एउटा ट्रिटमेन्ट लिन सकोस्, त्यहाँ हेर्न सकोस् भन्ने हिसाबले नयाँ कलाकारहरू पनि हामीले राखेका छौँ भने पुराना कलाकारहरूमा त किशोर खतेौडा, थुप्रै अब हलदार सुन्तली, काली जस्तो फिल्म खेलेर चाहिँ उहाँ एउटा नेपाली चलचित्रमा इस्टाब्लिस हुनुभएका कलाकार उहाँ पनि हुनुहुन्छ र अब
भनेपछि हामीले चाहिँ यो चलचित्रमा पुरानादेखि नयाँसम्म सम्पूर्ण कलाकारको एक्टिङ हेर्न पाउने भयो।
हेर्न पाउने भयौँ र उहाँहरूको नृत्य पनि हेर्न पाउने भयौँ, एक्टिङ पनि हेर्न पाउने भयौँ।
पक्कै पनि चलचित्रभित्र अब डान्सिङ, सिङ्गिङ सबै कुरा
सबै कुराहरू नयाँ पुरानो सबैलाई मिलाएर चाहिँ हामीले एउटा के भने मिक्स गरेर मिक्स प्याकेज गर्दाखेरि चाहिँ सबै कुराहरू, धेरै कुराहरू एकै ठाउँमा मिक्स गऱ्यो भने चाहिँ त्यो पक्कै राम्रो हुन्छ भन्ने हिसाबले यसमा अब लोकगीत भनेर मैले लोकबेसको फिल्म बनाउँछु भनेर साँच्चै लोक मात्रै नै छैन, यसमा आधुनिक गीत पनि छ।
प्याकेज।
जस्तो एउटा अहिलेको युवा चर्चित अर्जुन पोखरेल ज्यूको गीत पनि छ यसमा, उहाँ आफैले गाउनुभएको छ, उहाँ आफै एउटा सङ्गीतकार पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले समेटेका छौँ।
त्यो गीत पनि छ। जस्तो अब मैले पनि गाएका गीतहरू छन्, मैले पनि गाएको छु।
अलिकति सुनौँ न।
मैले गाएको गीतहरू चाहिँ यही गीत छ। माथिबाट टी-सर्ट लाउँछन् छाती मात्रै छोप्ने, तलबाट मिडी लाउँछन् नाइटो भुँडी देख्ने, हेर्न साइला हेर लौन हेर्न माइला हेर, कपडाको लागेछ मन्दी, गुन्यौँ चोली कहाँ गयो चौबन्दी, फेसनले नि अचम्मै गरेछ ए गरेछ, कानको मुन्द्रा नाइटोमा झरेछ भन्ने खालका
एकदमै रमाइलो गीत समेटिएको रहेछ,
रमाइलो गीत। अब छोरी मान्छेले गाउने गीत पनि राम्रा छन्। अब त्यसमा चाहिँ कस्तो छ भने, हामीले लाउने कानको मुन्द्रा केटा लाउन थाले, संस्कृति र रीतिरिवाज कतातिर हाले, हेर्न साइली हेर हेर्न माइली हेर, कपडाको लागेछ मन्दी, दौरा सुरुवाल कहाँ गयो चौबन्दी, फेसनले नि अचम्मै गरेछ ए गरेछ, नयाँ पाइन्ट प्वालै प्वाल परेछ भन्ने खालका गीतहरू।
एकदमै कमेडी बेसको गीत है।
कमेडी लोकबेसको गीत हो, म आफैले गाएको छु।
जे होस् एकदमै हाम्रो कला संस्कृतिलाई चाहिँ अब हामीले जगेर्ना गर्नुपर्छ भन्ने टाइपको म्यासेज दिने टाइपको मुभी।
त्यस्तै खालको हिजो चाहिँ अब समयअनुसार चाहिँ परिवर्तन त हुनुपर्छ, फेसन पनि परिवर्तन। हिजो मेरो बाहरू चाहिँ एउटा कमिज सुरुवाल ढाकाको टोपी लाउनुहुन्थ्यो भने अहिले म पाइन्ट त लाउँछु नि, तर भए पनि हाम्रो कल्चर चाहिँ के हो त्यसलाई चाहिँ बिर्सिन हुँदैन।
ओके
कति बेर त्यसलाई दर्शाउन पर्छ। त्यो चाहिँ अब कुनै पनि बेला हामी कतै कुनै सभा समारोह संस्कृतिविदहरूको चाहिँ संस्कृति महोत्सव हुँदाखेरि चाहिँ हाम्रो कल्चर त के हो नि, त्यसलाई बिर्सिनु भएन भन्ने खालको एउटा सन्देश दिन पनि खोजेको। अब एकातिर त्यो छ भनेदेखि अर्कोतिर चाहिँ अलिकति यसले चाहिँ अलिकति अब सबैलाई एउटा अलिक ट्रिटमेन्ट दिने खालको गीतहरू पनि हो यो।
ओके, हामी कार्यक्रमको बिचमा एउटा रमाइलो गेम खेल्छौँ।
हुन्छ, कस्तो खालको गेम हो होइन?
पक्कै पनि यहाँ केही चेप्टाहरू राखिएको छ। पहिला चाहिँ गोला प्रथा खेल्थ्यौँ हामीले होइन, अहिले चाहिँ हामी चेप्टा प्रथा खेल्छौँ। यसमा केही चेप्टाहरू छन्, यी मध्येबाट तपाईँलाई केही चेप्टाहरू दिन्छौँ र ती चेप्टाहरूमा जे भनिएको छ त्यही गर्नुपर्ने हुन्छ। एउटा चेप्टा थुच्नुहोस्, जे भनिएको छ त्यही गर्नुपर्ने हुन्छ।
म थुत्न चाहिँ थुत्छु, अब गर्न सक्ने चाहिँ गर्छु, गर्न नसक्ने चाहिँ गर्दिनँ होला।
होइन, त्यस्तो हुँदैन, कार्यक्रमको नियमभित्र हो। अब गर्न सक्दिनँ भनेर पनि हुँदैन, गर्नै पर्ने हुन्छ।
होइन, अब जति सक्छु, अब भनौँ न एउटा अभिनय नै हो यो पनि मलाई लाग्छ होइन।
पक्कै पनि
अब अभिनय अब खासै अब त्यस्तो अभिनयमा पोख्त त होइन, तर म लिएँ एउटा, अब के छ कति गर्न सक्छु होइन। यसमा
क्वेसन रहेको छ यो चाहिँ, वरिपरि गोटी माझमा ग्वाई, त्यति पनि नजान्ने स्यालको ज्वाइँ, के होला?
यो चाहिँ वरिपरि गोटीमा जिप्रो हो।
एकदमै सही एन्सर दिनुभयो। ओके, अब फेरि अर्को चेप्टा थुच्नुहोस्। केटीको स्वरमा गीत गाउनुहोस्।
अब केटीको स्वरमा गीत गाउन त म केटा हो, कसरी गाउनु, तैपनि प्रयास चाहिँ गर्छु होइन।
पक्कै पनि
अब कुन गीत गाउनु त, केटीको स्वरमा गीत गाउन त साह्रै अप्ठ्यारो नै हुन्छ, अब अहिलेसम्म गाएको छैन। खै अब कसरी गाउनु, खै अहिलेसम्म गाएको छैन, म नगाउँ जस्तो लाग्यो चाहिँ।
होइन, प्रयास गर्नुहोस्।
लेखे चिटिया रामै मनी खाडी लडाइँमा छु मनी, साइली खानी खोला बाँचेमा भेट होला। ल यति गरेँ होइन, अब सकिनँ योभन्दा चाहिँ मैले।
एकदमै रमाइलो। ओके, अब फेरि एउटा चेप्टा थुच्नुहोस्। ओके, यसमा चाहिँ के लेखिएको छ? यो चाहिँ क्वेसन रहेको छ। यसमा लेखिएको छ, उँभो थली उँधो नली, यो कथा नजान्ने फलानुको घरको हली।
अब यो चाहिँ मलाई आउँदैन, खास गाउँ खाने कथाहरू त्यति पोख्त छैन म।
अनि तैपनि कोसिस गर्न सक्नुहुन्छ।
कोसिस गर्दाखेरि मैले चाहिँ यसलाई अघि नै भने हुक्का हो कि भएर भने, तर अब होइन भनेर भन्नुभयो।
ओके, पक्कै पनि यसको एन्सर रहेको छ कर्कलो।
ओके, हामीले केही चेप्टाहरू थुचेर गेम खेलिसकेका छौँ। अब हामी फेरि यहाँकै म्युजिक करियरको बारेमा केही कुराहरू बुझ्न चाहन्छौँ।
हुन्छ।
लामो समयदेखि यो म्युजिक इन्डस्ट्रीमा आउनुहुन्छ, अहिलेसम्म लगभग कति जति म्युजिक, कति जति गीतहरू नेपाली लोकगीत सङ्गीतको बजारमा ल्याउनु भयो र त्योबाट यहाँले कति आर्थिक रूपमा कस्तो के रह्यो त्यो बारेमा बुझौँ न।
मैले अब गीतहरू त लगभग मैले अब त्यति धेरै गीतहरू गाएको छैन। लगभग अहिले मेरो गीतहरू चाहिँ अब गाउने क्रममा 700 जति गीतहरू गाएँ, तर त्यो मध्येमा 500 जति चाहिँ मेरो आफ्नो सिर्जना रहे। गीत, सङ्गीत, शब्दहरू सबै आफैले गाएँ होइन। र अब केही 100-150 चाहिँ मैले बाहिर अब आफ्नो साथीहरूले माग्ने, अब त्यस्तै रिलेसनका साथीहरू आउँदाखेरि केही गीतहरू चाहिँ उहाँहरूलाई पनि दिएँ। गीत गाउने क्रममा त लगभग अब 2040 सालदेखि अहिलेसम्म नेपाली गीत सङ्गीतको क्षेत्रमै छु, यहाँबाट टाढा भएको छैन। र अबको पिरियडमा चाहिँ अब केही गीतहरू अझै पनि 2-4 वर्ष अझै पनि मैले सकेसम्म नेपाली गीत सङ्गीतमा गाउँले जनजीवनमा परेका दुःख सुखहरूलाई चाहिँ जुन खालको एउटा रोमान्टिक गीतभन्दा पनि म अलि सेन्टिमेन्टल गीतहरू रुचाउँछु र मेरो बेस पनि त्यही हो, म त्यहीँबाट आएको हो। र अनि त्यही भएर अब मैले गीतहरूको उसमा चाहिँ अब धेरै गीतहरू गाएको छु।
ओके, हामी एउटा गीत सुन्छौँ।
अब मलाई
ती गीतहरूमध्येबाट आफूलाई चाहिँ यो गीत चाहिँ मलाई एकदमै मन पर्यो भन्ने टाइपको एउटा कुनै गीत
एकदमै मनपर्ने गीत र मैले चाहिँ जुन गीतहरू हिट भए, धेरै गीतहरू मेरा हिट भए, तर प्रत्येक गीतहरू आजसम्म मेरो कुनै पनि फ्लप छैन, सबैले चाहिँ मन पराउनु भएको छ। तर पनि म चाहिँ जति बेर त्यति बेर म आफैलाई परेको पीडामा एउटा गीत गाएको थिएँ। त्यो शब्द चाहिँ मैले जुन आर्यघाटमै बसेर त्यो शब्द लेखेको थिएँ, मैले पशुपतिको आर्यघाटमा बसेर त्यो शब्द लेखेको थिएँ।
कुन रह्यो?
मैले आँखाबाट आँसु झार्दै एउटा कलम र कपी त्यहीँ अगाडि बसेर लेखेको थिएँ। त्यो गीत चाहिँ अब सबैले मन परायो।
हामी हुन्छ थोरै सुन्छौँ।
कसले दिन्छ एक चम्चा पानी मैले गरिँदा दाउराको सिरानी सम्झिरौँ कति, कोही छैन आफ्नो त कसले पो देला दागबत्ती, कसले दिन्छ एक चम्चा पानी मैले गर्दा दाउराको सिरानी सम्झिरौँ कति, कोही छैन आफ्नो त कसले पो दिन्छ दागबत्ती भन्ने गीत चाहिँ मेरो बिहा भएर 10 वर्षसम्म चाहिँ मेरो अब सन्तानहरू कोही पनि जन्मिएको थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो परिवारसँग, जेठी परिवारसँग मेरो डिभोर्स भयो। अनि त्यो बेलामा चाहिँ मैले यो गीत लेखेको थिएँ अनि यो गीत गाएँ। गाइसकेपछि अनिखेरि तमाम मैले चाहिँ के भने मेरो व्यक्तिगत रूपमा यो गीत मैले गाउनै पर्छ भनेर मैले गाएको थिएँ। तर मैले यो चाहिँ मेरो श्रोताहरूलाई हेरेको थिइनँ। आखिर रेशम थापाको यथार्थ है यो भनेर चाहिँ मैले मिडियाहरूमा पनि मैले इन्टरभ्यू त्यति बेर दिएको थिएँ। र अब म जस्तै चाहिँ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हजारौँ हजार उहाँहरू चाहिँ हुनुहुँदो रहेछ। त्यो गीत पनि हिट भयो, मन पर्यो, सबैलाई मन पर्यो। अनि त्यो चाहिँ मेरो साह्रै नै मनपर्ने गीतमा गीत कोही मेरो रुमालै छचिनो भन्ने गीत तपाईँको त्यति बेर 3 लाख अडियोहरू बिक्री भयो भने त्यो चाहिँ मेरो मात्र जम्मा 50,000 मात्रै अडियो बिक्री भएको थियो। 50,000 अडियो बिक्री हुँदा पनि म त्यो गीतमा चाहिँ किनभने एकदमै रुमालै छचिनु भन्दा पनि त्यसमा चाहिँ असाध्यै नै सन्तुष्टि भएँ म।
सन्तुष्ट हुनुभएको थियो किनकि त्यो गीतले चाहिँ आफ्नो जीवनको यथार्थ कथालाई बोकेको थियो।
बोकेको थियो। अनिखेरि अब त्यसमा धेरै कुराहरू थिए, जस्तो बाँसको खटमा कसेर टम्म छोरो भए पुर्याउँथ्यो घाटसम्म, सम्झिरौँ कति कोही छैन आफ्नो त कसले पो देला दागबत्ती। यो गीतहरू चाहिँ मैले लेखेँ। अनि त्यसमा सबै मार्मिक शब्दहरू छन्। ती प्रत्येक शब्दहरू चाहिँ आफूले लेख्दाखेरि नै चाहिँ जुन मेरो जिउ नै सिरिङ्ग मुटु नै सिरिङ्ग भएर लेखेका शब्दहरू, अनि त्यो गीतबाट चाहिँ म असाध्यै सन्तुष्टि भएँ। त्यो गीत गाउँदाखेरि म खुसी पनि छु।
ए, पक्कै पनि यहाँको एकदमै मार्मिक गीत पनि सुनिहाल्यौँ हामीले। अब हामी किन मार्मिक बन्ने होइन, यहाँ केही चेप्टाहरू बाँकी रहेका छन्, यी चेप्टातर्फ नै लाग्छौँ कि एउटा चेप्टा थुच्न सक्नुहुन्छ।
ओके, यसमा के लेखिएको छ? आधी पसे दुख्छ, पुरै पसे सन्चो हुन्छ, यो के होला?
आदि पसे दुख्छ, पुरै पसे सन्चो। खै यो पनि ल मैले गाउँखाने कथामा चाहिँ अब म त्यति उ छैन, अब तपाईँले नै भनिदिनु पर्ला।
ओके, यसको एन्सर चाहिँ चुरा रहेको छ।
ए ल,
ओके, फेरि अर्को चेप्टा थुच्न सक्नुहुन्छ। ओके, यो चाहिँ यहाँको लागि एउटा स्पेसल, बच्चाको आवाजमा जिद्दी गर्दै चक्लेट माग्दै अभिनय गर्नुपर्ने।
मामु मामु मलाई चक्लेट दिनु न। आमा भन्छ, होइन बाबु, होइन बाबु, चक्लेट खान हुँदैन, दाँत किराले खान्छ, खान हुँदैन।
दाँत किराले खान्छ।
होइन प्लिज मामु दिनु न, म भोलिदेखि खान्न नि, आज मलाई अलिकति एउटा मात्रै किनिदिनु न, म आज खान्छु ल, साँच्ची भोलिदेखि खाँदै खान्न।
ओके, एकदमै राम्रो एक्टिङ गर्नुभयो। ओके, अर्को चेप्टा एउटा बाँकी रहेको छ, त्यो पनि थुच्न सक्नुहुन्छ। ओके, यसमा के लेखिएको छ? नेता बनेर आफ्नो मुभीको बारेमा भाषणको शैलीमा बताउनुहोस्। यहाँले भनिहाल्नुभयो मेरो एउटा मुभी आउँदैछ रुमालै छ चिनो। अब त्यसको बारेमा चाहिँ सम्पूर्ण जनतालाई होइन कसरी चाहिँ निमन्त्रणा दिन चाहनुहुन्छ मुभी हेर्नको लागि, त्यो बारेमा भाषण शैलीमा?
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अति नै राम्रो नेपाली कथानक चलचित्र रुमालै सचिनु बनाएको छु। तपाईँहरू गाउँ गाउँबाट, टोल टोलबाट मेरो मुभीलाई सफल बनाउनको लागि हेर्न आउनु भएन भने तपाईँहरूको घर घरमा आएर म उठाएर लगेर चलचित्र देखाउने छु। मलाई चिन्नु भएको छ, म नेता हुँ, नेता। यही नै ल।
भनेपछि नेता भएपछि जे पनि गर्न सकिन्छ भने त्यो पावरको कुरा चाहिँ यहाँनिर।
त्यो पावर अब जस्तै अहिले नेपालमा चलिरहेका कुराहरू, अब अहिले भर्खर अब नेपालको इलेक्सन भइरहेका छ, अब केही नेताहरूले चाहिँ मलाई तपाईँले भोट हालेन भनेदेखि म चाहिँ घरमा आएर तपाईँहरूलाई चाहिँ होइन म भोलि अब यसो गर्छु उसो गर्छु भनेर चाहिँ भनेको एउटा शैलीको भाषा एउटा बोलेको, तर फेरि यो भाषा चाहिँ मेरो होइन, तर एउटा अभिनय मात्रै हो।
पक्कै पनि यहाँले राम्रो अभिनय गर्नुभयो। हामीले यो गेम पनि पुरा गरिसकेका छौँ। लामो समयदेखि यो म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ। सुरुवाती दिनमा र अहिलेको दिनमा नेपाली गीत सङ्गीतको फाँटमा धेरै परिवर्तन भएको छ। के त्यस्तो परिवर्तन देख्नुहुन्छ यहाँले?
अब परिवर्तन भन्दाखेरि त हामीले अब टेक्निकली रूपमा चाहिँ अब धेरै कुराहरू परिवर्तन भएको छ। पहिला हामी एउटा अडियोमा अडियो सुन्थ्यौँ भने आज त्यो अडियो र एउटा क्यासेट बोक्ने जमाना छैन। हात हातमा मोबाइल आएको छ। हातको मोबाइलबाट चाहिँ हामी फोन पनि गर्न सक्छौँ, गीत पनि सुन्न सक्छौँ, अनेक संसारका सबै कुराहरू हामी यीबाट हेर्न सक्छौँ। टेक्नोलोजी कुरामा त नेपाली गीत सङ्गीतमा अब धेरै अगाडि बढेको छ। तर एउटा कुरो के चाहिँ अब कमी छ भनेदेखि अब अहिलेको कमी भनेको कुरा चाहिँ अब दुःख लाग्दो कुराहरू भनेको चाहिँ के हो भने समयले मागे अनुसारको चाहिँ जुन हामीले हाम्रो राज्यले गीत सङ्गीतलाई दिन सकेको छैन। र के दिन सकेन भनेदेखि जुन अब हामी पहिला मै रेशम थापा हो, एउटा गीत जम्मा 18,000मा मेरो गीत चाहिँ रेकर्डिङ हुन्थ्यो भनेदेखि आज एउटा गीत 30,000मा रेकर्डिङ हुन्छ। 18,000मा रेकर्डिङ भएको गीतले म 25 लाख रुपियाँ कमाउँछु भने आज म 2 लाख रुपियाँ एउटा म्युजिक भिडियोसम्म बनाउँदाखेरि मैले खर्च गर्छु, तर मेरो पैसा त्यहाँबाट 2 लाख त के 2 रुपियाँ पनि मेरो फर्किँदैन होइन। अब त्यो चाहिँ के छ भने टेक्नोलोजी चाहिँ अगाडि गयो, तर अब हामीले कलाकारहरूले पाउने पारिश्रमिकहरू जुन पाउन पर्ने कुराहरू चाहिँ त्यो पाउन सकेको छैन। अब फरक चाहिँ यो हो कि जुन हुन पर्थ्यो, विकास हुन पर्थ्यो, त्यो हामी खुसी छौँ, तर अब जुन कुरा पारिश्रमिकहरूको कुराहरूमा चाहिँ अहिले हामी ठगिएकै छौँ।
ओके, उहाँले भन्नुभयो चाहिँ नेपाली गीत सङ्गीतको बजारमा अहिले केही विकृतिहरू आइरहेका छन्, यसतर्फ चाहिँ नेपाली कलाकर्मीदेखि लिएर नेपाल सरकारको पनि ध्यान जाओस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो भिडियो कस्तो लाग्छ कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यात्री टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को विषयमा एक पृथक अतिथिको साथमा आउने बाचासहित अहिलेलाई भने म बिन्दा आज्ञा चाहन्छु। नमस्ते।
Yatri TV, connecting all.